सुवास नेम्वाङ तपाईँको साथी पनि हुनुहुन्थ्यो, एकदमै नजिकबाट सँगै काम गर्नुभएको, एकदम राम्रोसँग सम्बन्ध पनि भएको।
हो, होइन, म राम्रो राम्रो मान्छु, म सुभाषलाई राम्रो मान्छु म।
र सुहाङले जुन मतान्तरले निर्वाचन जिते, सुवास नेम्वाङले 100 चान्चुन 200 भन्दा कम मतान्तरले र 5000 भन्दा पनि धेरै अलि माथि नै गएर सुहाङले निर्वाचन जिते। यो मतान्तरभित्र पनि केही सन्देश छ कि एक? अनि इलाम र बझाङ दुवैमा नेकपा एमाले जित्नु यो संयोग मात्र थियो कि यसभित्र केही राजनीतिक सन्देश पनि लुकेको छ? बताउनुहोस् त सर।
अब मलाई लाग्छ मैले यो जिज्ञासा अघिल्लो जिज्ञासामा सायद सम्बोधन गरेँ। सुहाङलाई मत दिनु नपर्ने कारण देखिएन। होइन,
सुहाङ जितेको युवा भएर भन्ने छ अहिले कुरा।
एकैछिन, अनि अरू चाहिँ सबै के दाँत फुक्लेका बुढा थिए, यो मिलन लिम्बूहरू, यो रासोपावालाहरू।
त्यही त, मतलब मिलनलाई हाल्ने युवाले भोट सुहाङै युवा छँदैछ अलरेडी भनेर यतै हालेर के कुरा त्यसो भएछ।
यसैले
अर्जुन पराजुलीले कविता लेखेका छन् कि टोपबहादुरको पनि छोरो, रामबहादुरको पनि छोरो, कृष्णबहादुर महराको पनि छोरो, नन्दबहादुरको पनि छोरो, सुवास नेम्वाङको पनि छोरो भनेर लेखेका थिए कि त्यो झलक एउटा त्यो शालीनताको एउटा झल्को त ठ्याक्कै बाउ जस्तै भन्ने एउटा बिम्ब चाहिँ स्थापित गरे है सुहाङले, गरे होइन?
होइन, मैले तपाईँलाई अघि भने नि, मैले अघि नै भने त्यो उसको त्यहाँको जे आदित्य जे देखियो होला त्यो विजय जुलुसमा हुन्छ यताउति कुनै के चुरीफुरी अथवा खुसी हुँदा खुसी व्यक्त गर्ने कुनै के, उसको त्यो हिजो भोट माग्ने शैली जे हिँड्दा जे देखाउँथ्यो हिजो त्यसमा कुनै उत्तेजना आवेग अथवा
सुरुमै भन्नुभयो। संयमताको एकदमै धेरै राम्रो देखियो।
होइन, एकदम शिष्ट थियो। 5050 मत यो रासोपालाई आएको धेर भयो।
धेर भयो, कसरी धेर भयो सर? जमानत जफत भइरहेको छ, जित्छु भनेर हिँडिरहेको थिएँ, तपाईँ धेर भयो भन्दै हुनुहुन्छ।
किन भन्छ त त्यो कानुन व्यवसायीले उसको कुरा भन्छ नि, पक्नु न, अथवा तपाईँले विश्लेषक भन्नुहुन्छ त्यसले पनि भन्छ।
सुन्नु सुन, ठिक छ।
तपाईँ भर्खरै माओवादीको क्रान्तिकारी पत्रकार भएर आउनुभयो, माओवादीले एमालेलाई सहयोग गरिरहेछ, अनि तपाईँ मिलन लिम्बू भएको छ, पहिचानवादी अर्कै बसिरहेछ। राजा ज्ञानेन्द्र नागरिक अभिनन्दनमा निस्किए भने 2 घन्टा लाइनमा लागेर राजालाई फुल दिन्छन्, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्छन्। निर्वाचन आयो भने 3 घन्टा उभिएर गणतन्त्रवादीलाई भोट हाल्छन्। इलाममा राप्रपाको भोट हेर्नुहोस् त, राज संस्थावादी शक्ति थिएन।
404 के 8 10 घटा छैन जे होस् छोड।
छोडिदिनुहोस् न, छोडिदिनुहोस् न।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद,
सर आज केही विषयहरू छन्, अलिकति राजनीतिक र कानुनी विषयमा पनि आउँछु, त्योभन्दा अगाडि चाहिँ हामी अलिकति चुनावी समीक्षा गरौँ। उपनिर्वाचनको इलाम र बझाङ, चर्चामा कम बझाङको त्यसले पनि एउटा सन्देश दिएको छ, चर्चामा बढी इलामको त्यसले धेरैवटा सन्देश दिएको छ। इलामबाटै जाउँ सर, इलामको निर्वाचन परिणामले ठ्याक्कै दिएको सन्देश चाहिँ के हो? जुन ढङ्गको मतहरू आयो र विजेता उपविजेता सबै त्यो मतले बोकेको सन्देश र सङ्केत के हो?
धन्यवाद। पहिलो कुरा त दिवंगत संविधान सभाका सभामुख सुवास नेम्वाङजीको उहाँको शालीनता शिष्टतालाई इलामका जनताले फेरि एकचोटि सम्मान गरे। र अर्को कुरा इलामका जनताले सहानुभूतिपूर्वक जे कुरा सुभाषजीले गर्नुभएको थियो त्यसको सहानुभूतिपूर्वक सुहाङलाई मतदान दिएर अर्को कुरा इलामेली जनताले प्रदर्शित गरे। र फेरि अर्को कुरा जुन यो पहिचानवादीवाला कुरा भन्छन्, सुहाङ नेम्वाङ पनि आफै पहिचानवादी समूहभित्रको मान्छे हो, त्यसकारण सुहाङलाई चाहिँ पहिचानबाट बाहिर छुट्याउन मिल्दैन भनेर पहिचानवादीहरूले पनि सुहाङलाई समर्थन गरे। बझाङमा नेकपा एमाले र माओवादी बेग्लै बेग्लै चुनाव लडेर इलाममा एमालेलाई सहयोग गरेर प्रतिनिधि सभाको अवस्थामा एक सिट कायम राख्दै यो सरकारको निरन्तरताका लागि अर्को सन्देश पनि पुर्याए।
होइन भने इलाममा सहकार्य गर्न सक्ने बझाङमा सहकार्य नगर्नुपर्ने कारण थिएन। त्यसैले प्रदेशमा भएको तलमाथिले सङ्घीय सरकारलाई असर गर्दैन, तर सङ्घीय सरकारको निर्माणले चाहिँ प्रदेशलाई असर गर्छ।
धेरै कुराको जोड घटाउ हेरी बुझी जानिकनै गएछन् निर्वाचनमा दलहरू भन्ने एउटा त छ। सर मैले एउटा भनेको अब सुवास नेम्वाङ तपाईँको साथी पनि हुनुहुन्थ्यो, एकदमै नजिकबाट सँगै काम गर्नुभएको, एकदम राम्रोसँग सम्बन्ध पनि भएको, र सुहाङले जुन मतान्तरले निर्वाचन जिते, सुवास नेम्वाङले 100 चान्चुन 200 भन्दा कम मतान्तरले र 5000 भन्दा पनि धेरै अलि माथि नै गएर सुहाङले निर्वाचन जिते, यो मतान्तरभित्र पनि केही सन्देश छ कि एक?
हो, होइन, म राम्रो राम्रो मान्छु, म सुभाषलाई राम्रो मान्छु म।
अनि इलाम र बझाङ दुवैमा नेकपा एमाले जित्नु यो संयोग मात्र थियो कि यसभित्र केही राजनीतिक सन्देश पनि लुकेको छ, बताउनुहोस् त सर।
अब मलाई लाग्छ मैले यो जिज्ञासा अघिल्लो जिज्ञासामा सायद सम्बोधन गरेँ। सुहाङलाई मत दिनु नपर्ने कारण देखिएन। र फेरि अझै अर्को कुरा, सुहाङलाई मत दिनका लागि, हालाकि म फेरि अब राजावादी मान्छे, राजाको छोरो राजा हुनुपर्छ भन्ने, अब एमालेमा पनि एउटा कुनै तब्का थियो होला बाउपछि छोरा आदि इत्यादि गर्ने भनेर, तर इलाममा नेपाली काङ्ग्रेसले पनि सुहाङलाई सहयोग गरे के
नेपाली काङ्ग्रेसले सुहाङलाई सपोर्ट गर्यो,
पख्न, किनभने डम्बर खड्काजीलाई उम्मेद्वार नबनाउनको लागि गगनजी शेखर कोइरालाजीहरू हुनुहुन्थ्यो नयाँ उम्मेद्वार दिनका लागि, शेरबहादुर देउवाजीले उहाँलाई नै दिनुभयो। यसै कारणले गर्दा मत माग्नका लागि उहाँहरू गए पनि नेपाली काङ्ग्रेसभित्रको निर्विवाद उम्मेद्वार चाहिँ उहाँ हुनु भएन के।
निर्विवाद हुनुहुन्न। गगन थापाले गएर प्रचार गर्नलाई बोलेको हो कि गाली गर्नलाई बोलेको नि कन्फ्युज भयो नि। राजाको छोरो राजै जस्तो बाउको छोरो भन्दै थिए, बझाङमा त्यही गरेर रहेछ।
हो, एकैछिन,
त्यसले पनि गगन थापाको भाषणले नि ब्याकफायर गर्यो नि काङ्ग्रेसलाई इलाममा।
हो, एकैछिन गगनजीको भाषणले ब्याकफायर गर्यो, फ्रन्ट फायर गर्यो, फेरि कुरा गरौँला समय रह्यो भने। तर नेपाली काङ्ग्रेसले एउटा निर्विवाद उम्मेद्वार पनि दिन सकेन भन्ने कुराको सन्देश चाहिँ गयो के, त्यो पनि होइन, त्यही चाहिँ हो।
त्यो पनि गयो। ल ए त्यही चाहिँ गयो, ओके।
किनभने यहाँ तपाईँ र म झगडा गरेर डम्बरलाई उम्मेद्वार हुनु हुँदैन भन्ने, डम्बर उम्मेद्वार हुनु हुँदैन भन्ने मान्छे म इलाममा गएर डम्बरलाई भोट दिएँ भन्दा भोट दिने मान्छेले मलाई पागल भन्यो होला कि सधैँ भन्यो होला, हिसाब राख्नुहोस् न भने कुरा। मैले त्यो विजय जुलुसमा पूर्व प्रधानमन्त्री अथवा पार्टीका अध्यक्ष केपी शर्मा ओली उहाँहरू त्यो मञ्चमा बसेको हेरेँ र केपी शर्मा ओलीजीले जे जे भाषण तासन आदि इत्यादि जे गर्नुभयो त्यो आफ्नो ठाउँमा होला, तर त्यो चुनाव जितेको एउटा उन्माद हुन्छ नि, त्यो चुनाव जितेको उन्मादको नि के मैले त यस्तो गरेँ के गरेँ भन्ने अलिक हुन्छ नि फुर्क्याएँ, त्यो देखिनँ। शालीनता शिष्ट त्यो सुहाङ शान्त भएर बसिरहेछ, कुनै उत्तेजना छैन, उच्छृङ्खल छैन, आउजाउवाला कुरा के के न भयो पाइहाले भनेको कुरा छैन।
त्यो एउटा शालीनता सभ्यता क्या
त्यसले त्यो बुवा होइन त्यो बाबुको विरासतलाई म्यानेज गर्यो के त्यो मान्छेले।
हो, ठ्याक्कै बाउकै झल्को आयो सुहाङमा।
अनि एकैछिन अब तपाईँको अर्को प्रश्न त्यो होइन तपाईँको सबर्डिनेट प्रश्न बाँकी नै छ।
ओ अझै बाँकी छ।
अनि एमाले र माओवादी हुँदा इलाममा एमाले जित्ने, एमाले र माओवादी झगडा गर्दा बझाङमा फेरि पनि एमाले जित्ने भनेको चाहिँ के हो भने वर्तमान माओवादी नेतृत्वको सरकार 79 मङ्सिर 4 गते पछाडि सरकार बनाउँदा पनि एमालेको निर्णायकत्वमा पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो। बीचमा केही समय ब्रेक भए पनि फेरि एमालेकै निर्णायकत्वमा उहाँ प्रधानमन्त्री हुनु पर्यो। त्यसकारणले गर्दाखेरि एमालेलाई मत दियो भने त्यो पुष्पकमललाई पनि बलियो हुन्छ भनेर पो दिएको त, माओवादी हारे कहाँ हो र भने।
ए त्यसो पनि होला। जस्तो सर इलामको मतलाई तपाईँले हेर्नुहुन्छ भने मैले भनेको जस्तो पहिचानवादी भनेको मुढाले त्यत्रो भोट लिएर आयो, त्यसलाई अब एक किसिमले धेरै भन्ने कि अर्को किसिमले फेरि अस्वीकृत पनि भयो भने त पाएको मत हेर्ने कि नपाएको मत हेर्ने भन्ने पनि तर्क होला।
अब हजुर हजुर प्लिज।
तर उग्र पहिचानको कुरा गर्दाखेरि जुन स्केलको मत लिएर आयो नि त्यहाँनिर, यसले के सङ्केत गर्छ बताउनुहोस् त। यहाँभित्र पनि छ सङ्केत।
होइन, यसैले मैले भने सुहाङ नेम्वाङले चुनाव जित्दा उहाँहरूले यो डेकेन्द्र सिंह लिम्बूजीहरूले जे कुरा भन्नुहुन्छ, डेकेन्द्र सिंह लिम्बूले भनेको कुरामा सुहाङ नेम्वाङ पनि त लिम्बू नै होला नि।
त्यसो त मिलन पनि त लिम्बू थियो नि त्यहाँ, मिलन लिम्बूको भोट त हजुरले हेर्नुभयो जमानत जफत भयो।
एकैछिन एकैछिन मैले सुरुमै तपाईँलाई भने पहिचानवादी होस् कि पहिचानवादी नहोस्, त्यो पहिचानवादीको पनि राज्य सत्ताको प्रश्न हो, त्यो राजनीति हो। त्यो राजनीति पहिचानमा आधारित होइन, विचारमा आधारित राजनीति हो। त्यसैले विचारवाला जो पहिचानवादी थिए ती सबैले सुहाङलाई हाले भोट। कुरा यसरी बुझ्नु पर्यो नि।
ए पहिचान विचारको हिसाबमा पहिचानको मर्म बुझ्नेले भोट सुवाङलाई हाल्यो।
एकछिनलाई मान्नुहोस् न, म होइन म पनि म भट्टराई, म बाहुन, अर्को कोइराला पनि बाहुन, अर्को काफ्ले पनि बाहुन, तर यो बाहुन मात्रै हो।
सुवाङ त हाँस्दैनन् कतै यो सुनेर।
तर हामी तिनजना काङ्ग्रेस, एमाले, माओवादी, राजावादी हुन सक्छौँ नि, विचार चाहिँ फरक हुन्छ नि। त्यसैले सुहाङ चाहिँ पहिचानवादी पनि भयो, विचारवादी पनि भयो।
युवा पनि भयो, पुरानो पार्टीको पनि भयो।
होइन, यो युवा पुरानो एकछिनलाई मानिदिनुहोस्, पुरानो पार्टी युवा सुवा छोडिदिनुहोस्, होइन
अहिले त युवाको छ त कुरा, सुवाङ जितेको युवा भएर भन्ने छ अहिले कुरा।
एकैछिन। अनि अरू चाहिँ सबै के दाँत फुक्लेका बुढा थिए यो मिलन लिम्बूहरू, यो रासोपावालाहरू।
त्यही त, मतलब मिलनलाई हाल्ने युवाले भोट सुवाङै युवा छँदैछ अलरेडी भनेर यतै हालेर के कुरा त्यसो भयो त।
यसैले मैले भनेको यो सब 4-5वटा फ्याक्टर मैले तपाईँलाई भने। माओवादी र अहिले जुन त्यो फरक भन्नुभयो नि, गएको निर्वाचनमा एकीकृत समाजवादी पार्टीले पाएको भोट र अहिले झलनाथ खनालजी आफै त्यहाँ बस्दाखेरि पाएको भोट हेर्नुहोस् न। र त्यतिखेर सुभाषले 100-150 200-300 100-150 200 कति मतले मात्रै त्यो फरकले मात्रै जितेको थियो भन्ने हो भने त अहिले पहिचानवादी पनि नेपाली काङ्ग्रेसको व्याख्या र विश्लेषण पो बाहिर नगर्ने त, नेपाली काङ्ग्रेसभित्रको असन्तुष्टि पनि, सुवास नेम्वाङजीको विरासत पनि, अनि ऊ चाहिँ आफू पनि पहिचानवादी वर्गको मान्छे पनि, त्यो युवा पनि, र अहिलेको गठबन्धनको निर्णायक शक्ति त्यो पार्टीको उम्मेद्वार पनि, यो अवस्थामा चुनाव हार्ने कुरा हुन्थ्यो र भनेको।
सबैतिरबाट अनुकूल भएको कि यसो हेर्दाखेरि, हजुरको कुरा हेर्दाखेरि यो यसले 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 गर्दाखेरि योचोटि सुवाङ नेम्वाङलाई रोक्न सक्ने तागत इलाममा थिएन।
प्रारब्धले साथ दिएको त्यो सुहाङलाई, कसैले केही गरेको होइन, प्रारब्धले साथ दिएको होइन।
प्रष्ट कुरा यही हो नि त कुरा।
अब साम्यवादीहरूको राजनीति दर्शनको कुरा गर्दा त उहाँहरू भाग्यमा विश्वास गर्नुहुन्न होला, नियतिमा गर्नुहुन्न होला, तर यो सबै कुरा केपी ओलीले मिलाएको हो र भने यो सुहाङले पनि मिलाएको होइन।
कस्तो अनि फेरि त्यो एउटा
अनि नेपाली काङ्ग्रेसभित्र उम्मेद्वारको बारेमा झगडा पनि त सुहाङले त लगाएको होइन नि।
तर यसो हेर्दाखेरि उयो आज अर्जुन पराजुलीले कविता लेखेका छन् कि टोपबहादुरको पनि छोरो, रामबहादुरको पनि छोरो, कृष्णबहादुर महराको पनि छोरो, नन्दबहादुरको पनि छोरो, सुवास नेम्वाङको पनि छोरो भनेर लेखेका थिए कि त्यो झलक एउटा त्यो शालीनताको एउटा झल्को त ठ्याक्कै बाउ जस्तै भन्ने एउटा बिम्ब चाहिँ स्थापित गरे है सुवाङले, गरे होइन, सुरुमै भन्नुभयो।
होइन, मैले तपाईँलाई अघि भने नि, मैले अघि नै भने त्यो उसको त्यहाँको जे आदित्यजी जे देखियो होला त्यो विजय जुलुसमा हुन्छ यताउति कोनि के चुरीफुरी अथवा खुसी हुँदा खुसी व्यक्त गर्ने कोनि के, उसको त्यो हिजो भोट माग्ने शैली जे हिँड्दा जे देखाउँथ्यो हिजो त्यसमा कुनै उत्तेजना आवेग अथवा
संयमताको एकदमै धेरै राम्रो देख्थ्यो।
होइन होइन एकदम शिष्ट थियो। हालाकि पार्टीगत हिसाबले म फरक धारणा राखौँ, विचारगत हिसाबले म फरक धारणा राखौँ। फेरि अर्को कुरा के भने त अब जसले छोरो नाति भनेर जे कविता सविता जे लेखुन् त्यो छोरैको कुरा गर्ने हो भने त एउटै आमाले जन्माएको छोरो एउटा हत्यारा अपराधी हुन्छ, अर्को प्रहरीमा पनि त बस्छ नि, छोरो त छोरै हो। तर त्यो छोरो मात्रै होइन, त्यो विरासत चाहिँ ठ्याक्कै ट्रान्सफर भएको के त्यो देखिन्छ, देखियो, फिल हुने त्यो
फिल हुने गरी अनुभूतिको तहमा नै त्यसको स्वीकारोक्ति गर्छ मनले होइन, त्यसरी देख।
त्यो देखिन्छ।
सर अनि यो घन्टीको जे भयो नि इलाममा, यो एकदमै स्वाभाविक भयो कि अलिक बढी नै चुरीफुरी थियो, अलिक कम भयो कि अथवा के, कसरी हेर्ने जस्तो घन्टी
होइन होइन, यो अझै पनि 5050 मत यो रासोपालाई आएको धेर भयो।
धेर भयो, कसरी धेरै भयो सर? जमानत जफत भइरहेको छ, जित्छु भनेर हिँडिरहेको थिएँ, तपाईँ धेरै भयो भन्दै हुनुहुन्छ।
किन भन्छ त त्यो कानुन व्यवसायीले उसको कुरा भन्छ नि, पक्नु न, अथवा तपाईँले विश्लेषक भन्नुहुन्छ त्यसले पनि भन्छ।
सुनौ सुन, ठिक छ।
तपाईँ भर्खरै माओवादीको क्रान्तिकारी पत्रकार भएर आउनुभयो, माओवादीले एमालेलाई सहयोग गरिरहेछ, अनि तपाईँ मिलन लिम्बू भएको छ, पहिचानवादी अर्कै बसिरहेछ, अर्को हाम्रो यो सुहाङ नेम्वाङ भएको छ, ऊ पनि पहिचानवादी र पार्टीवाला कुरा भएको छ। भनेदेखि त्यति सबै हुँदाहुँदै पनि मैले सधैँ भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक आदर्श चिन्तन के हो? जुन पार्टी संविधानको शपथ ग्रहण गरेर राज्य सत्तामा पटक पटक पुगेको छ, त्यो पार्टीले प्रदेशमा उम्मेद्वार उठाउँदैन, प्रदेशको संरचनालाई मान्दैन, त्यही संविधानको शपथ ग्रहण गरेर सत्तामा बसेको छ भने त्यसको हिसाब यो सङ्घीयतावादी यो पहिचानवादीहरूले राखे कि राखेनन्?
सर सर हो, जस्तो हजुरले केही झलकहरू दिनुभयो होइन, यो भनेर, यसमा अझै गहिराइमा जान चाहन्छु म।
यसको हिसाब अरू नेपाली काङ्ग्रेसवाला मान्छेहरूले राखे कि राखेनन्?
दुईवटा चर्चा छ अहिले। रासोपाले चाहिँ नि गलत उम्मेदवार उठाएका कारणले यो हरिबिजोग भयो कि, उम्मेदवार चयनको यिनीहरूको चाहिँ कमजोरी रह्यो कि, अथवा राष्ट्रिय राजनीतिमा नै त्यो एउटा रासोपा भने पछाडि रवि लामिछानेको पार्टी हो भनेर हेरेर राष्ट्रिय रूपमा त्यो पार्टीले लिएको नीति कार्यनीति कार्यक्रम अथवा सरकारमा सहभागितादेखि अरू विभिन्न काण्डहरूमा केन्द्रीय सभापति नै जोडिएका कारणले अथवा केन्द्रीय रासोपाको पार्टीको नीति र नेतृत्वका कारणले यो स्थिति भयो कि त्यहाँको उम्मेदवारको व्यक्तित्व र प्रवृत्तिको कारणले यो अवस्था आयो होला? यसलाई अलिकति गहिराइमा बताइदिनुहोस् त सर।
अब फेरि अब यो नगर्दा पनि अब रियालिटी त्यही छ, चर्चामा आइ नै हाल्छ। अहिले सहकारी प्रकरणमा जुन रूपले रासोपाको सभापतिजी को जे बारेमा चर्चा परिचर्चा जे होला, प्रधानमन्त्रीजीले होइन जाहेरी दरखास्त दिँदैमा कहाँ कसुरदार हो र भनेर फैसलै जे जे गरेर पार्लियामेन्टको प्रतिनिधि सभाको रोस्ट्रमबाट जे भन्नुभएको होला, यो इलाममा ती सहकारी पीडित छन् होला कि छैनन् होला?
छन् रवि लामिछानेकै सहकारीबाट नभए पनि सहकारी पीडित नभएको त दिल्लै हुँदैन नि अहिले।
सहकारी पीडित छन्। अनि अर्को कुरा, भर्खरै गृहमन्त्रीजीले क्याबिनेट बैठकबाट निर्णय सिर्णय आदि इत्यादि गराएर यो सहकारी पीडितहरूको जुन व्यक्तिगत सम्पत्ति छ तिनीहरूको अहिले त्यो सम्पत्तिबाट पनि किनबेच त्यो सम्पत्ति लिलाम गरेर भए पनि पीडितहरूको पैसा तिर्छु वा त पीडितहरूको पैसा बुझाउँछ सरकारले भनेर जे भन्नुभएको छ, त्यो सहकारी पीडितका जग्गा जमिन घर खेतहरू मलाई लाग्छ 2-4 करोडमा बिक्ने कसको यो सम्पत्ति होला?
तिर्नुपर्छ भन्नुभएको छ।
सम्पत्तिको जे विवरण बुझाउनु भएको होला। अनि त्यसै कारणले गर्दा त्यो घर जग्गा बेचबिखन गर्नु पर्दाखेरि सूर्यदर्शन सहकारीका मान्छेहरूले पटक पटक उजुरी दिने र प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने भएपछि निर्णय गर्ने पार्टीका गृहमन्त्रीको उप प्रधानमन्त्रीको सम्पत्ति पनि किनबेच त्यो छानबिन गर्नुपर्छ कि पर्दैन होला? यसै कारणले गर्दाखेरि एकैछिन
हो त्यो होला। अहिले त्यताभन्दा पनि यता जाउँ सर। मिलन लिम्बूको कारणले हार्यो कि रवि लामिछानेको कारणले हार्यो इलाममा?
होइन
घन्टी सिधा सिधा प्रश्न छ है सर, सिमाना छैन त्यसको।
तपाईँ छुट्याउन सक्नुहुन्न, तपाईँ छुट्याउन सक्नुहुन्न हो। एकछिन, यसलाई किन छुट्याउन सकिँदैन भने त्यो कुराबाट तपाईँ निरपेक्ष हुनुहुन्न। यसै कारणले गर्दाखेरि र फेरि अघि मैले सुरुमै भने तपाईँ भर्खरै एउटा माओवादी राजनीतिक पार्टीको जे विरासत परित्याग गरेर यहाँ आउनुभयो, त्यो सबै कुरा गर्दा गर्दै हिजोको अहिले यति पार्टी परित्याग गर्ने र यति अस्थिर क्यारेक्टर भएको मान्छेलाई पनि धन्न 5000 मान्छेले मत हाले
तपाईँ त घन्टीले ल्याएको 5000 भोटे धेरै कसरी आयो यो भनेर अचम्म व्यक्त गर्दै हुनुहुन्छ।
हो। अब फेरि सुन्नुहोस्, नेपाली जनता, मैले तपाईँसँग धेरैचोटि भनेको छु, राजा ज्ञानेन्द्र नागरिक अभिनन्दनमा निस्किए भने 2 घन्टा लाइनमा लागेर राजालाई फुल दिन्छन्, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्छन्। निर्वाचन आयो भने 3 घन्टा उभिएर गणतन्त्रवादीलाई भोट हाल्छन्। इलाममा राप्रपाको भोट हेर्नुहोस् त, राज संस्थावादी शक्ति थिएन।
404 कि 8 10 घटा छैन जे होस् छोड।
छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, कति हो तर यो जे भयो यो सबै कुराले गर्दा फेरि पनि मैले सुवाङको नाउँ लिएर भने कि यो सबै वातावरण, परिस्थिति, गतिविधि एउटा के भएछ भने जङ्गलको बाटो घोडा चढेर एउटा व्यापारी बजारमा व्यापार गर्न भनेर हिँडेर छ, घोडा चढेर जाँदै रहेछ, बाटामा डाकाहरू भेट भयो। अनि चारजना डाका थपक्क अगाडि निस्केर ओर हेर पर हेर तल हेर माथि हेर, यो परिस्थिति हेर, तँलाई हेर मलाई हेर, त्यो खल्तीमा भएको माल निकाल भनेर भनेछन् डाकाहरूले। व्यापारी चलाक बाटो मान्छे, उसले बुझ्यो मैले त्यो खल्तीमा भएको पैसा दिएन भने डाकाले मलाई मार्छ भने। अनि उसले पैसा झिकेर दियो। दिएपछि उसलाई थाहा थियो डाका पनि त समाजमै बस्छ। अनि डाका जहाँ जहाँ गयो अब उसले घोडा कुदाएन, डाकाहरूको पछि पछि गयो। जब मध्य गाउँमा डाकाहरू पुगे थपक्क घोडा कुदाएर अगाडि निस्केर ओर हेर पर हेर तँलाई हेर मलाई हेर परिस्थिति हेर, त्यो अहिलेको मेरो माल निकाल भने दिन्न भनौँ गाउँलेले मारिहाल्छ डाका गरेर लागेको। अनि थपक्क त्यो दिनु पर्यो अरे के। ठ्याक्कै परिस्थिति हेर्नुहोस्, यो तल हेर माथि हेर ओर हेर पर हेर, नेपाली काङ्ग्रेसको एउटा सदस्यमा भएको झगडा हेर्नुहोस्, अनि गगनजीहरूको कुरालाई हेर्नुहोस्, शेरबहादुर देउवाजीको कुरालाई हेर्नुहोस्, अनि यो पहिचानवादीहरू जे जे भनेका छन्, सुवाङ आफै पहिचानवादी हो त्यो कुरालाई हेर्नुहोस्। अनि यो अहिले प्रकरण तपाईँ जोड्नुहोस् कि नजोड्नुहोस्, गृहमन्त्रीजी आफै यसमा हुनुहुन्छ नि, उहाँ विवादमा हुनुहुन्छ नि, होला प्रमाणित होला नहोला
होला सर, मैले भने चाहिँ यदि रासोपाले उम्मेदवार चयनमा गल्ती गरेको भए अन्त सच्याउँदा भयो, त्यसले खास फरक नपर्ला। मिलन लिम्बूलाई उम्मेदवार बनाएका कारणले हारेको भए त त्यो एउटा क्षेत्रको हकमा मात्र लागु हुन्छ, अन्त सच्याउँदा हुन्छ। तर केन्द्रीय नेतृत्व नीति पार्टीप्रतिकै आकर्षण होइन भने त सिद्धियो त रासोपा सिद्धिएन। त्यस कारणले भने मैले उम्मेदवार चयनको गल्ती हो कि पार्टीलाई नै पत्याएनन् भनेर सोधे मैले, त्यस कारणले क्या।
हो। त्यसैले पार्टी हो। मैले अहिले आम सञ्चारमा यो फेसबुकमा यसो कहिलेकाहीँ म हेर्छु मात्रै, प्रयोग गर्ने चलाउने भन्दा पनि हामीले कम भोट पायो भनेर तिमीहरूले यति चाहिँ आलोचना गर्ने, त्यो फेसबुकमा आएका हाम्रा दसौँ हजार त्यो टिक्का टिप्पणीलाई हेर न हामी कति रहेछौँ भने अब भएर के भयो त।
त्यही त रासोपाले के भन्यो भने जित्न चाहिँ जितेन, सिक्यो रे क्या, सिक्यो। अनि के सिक्या हो भनेर भन्यो, के चाहिँ सिक्यो होला भनेर सोधेको नि हजुरलाई, जितेन सिक्यो।
हो। त्यसैले पार्टीको सैद्धान्तिक अवधारणा र पार्टी नेतृत्वको बेदागपन अथवा जे भन्नुहोस् त्यो कुरालाई सुधार्नुपर्छ भन्ने सन्देश पनि हो। र फेरि अझै मैले भने यो संविधान तपाईँले मान्नु भएको छ भनेदेखि तपाईँले अहिले पनि सङ्घमा प्रदेशमा तपाईँ उम्मेदवार दिनुहुन्न र केन्द्रमा तपाईँको उम्मेदवारलाई मत हाल्ने हो भने सङ्घीय गणतान्त्रिक संविधानको पक्षधर, राज्य व्यवस्थाको पक्षधर त तपाईँ होइन नि भन्ने प्रमाण पनि हो।
ओहो, त्यो पनि भयो। र हाम्रो यो राप्रपाले पाएको भोट र नेकपा यसले पाएको भोट दुई चार भोटको तलमाथि प्रतिस्पर्धा चाहिँ त्यहाँ कलम र हलोको रहेछ के। यसले चाहिँ खालि अब राप्रपाहरूले यताउता के के गरेको छ त्यो चाहिँ सीमित एउटा इन्टरटेनमेन्ट मात्रै हो भनेर भन्यो नि इलामले त भनेन। 40 बुँदे माग दिएर व्यवस्था परिवर्तनको हुङ्कार चाहिँ एउटा सामान्य इन्टरटेनमेन्टभन्दा बढी भएन भनेर भन्यो कसले? राजेन्द्र लिङ्गदेनको छिमेकी जिल्लाले। कसरी बुझ्ने यसलाई?
हो। त्यसै कारणले अब तपाईँ राज्य सत्ता भनेको नि कि शास्त्र बल कि शस्त्र बल। शास्त्र बल भनेको चाहिँ निर्वाचन हो, शस्त्र बल भनेको चाहिँ आन्दोलन हो। अनि तपाईँले जुन शास्त्र बलको आधारमा म आएँ भनेर जे भन्नुभएको थियो, गएको चुनावमा तपाईँ 14जना जे जति मान्छेहरू आयो होला, राज संस्थावादी मान्छेहरूले मतदान गरे होला, यो मङ्सिर 4 गतेदेखि लिएर अहिले 81 वैशाख 15सम्म आइपुग्दा नपुग्दा यो 15-16 महिनाको अवस्थामा तपाईँको पर्फर्मेन्सलाई हेरेर जनताले नो भन्ने, इलामका जनताले नो भनेको यो कुरा हो। होइन भने मत हाल्नलाई कसैले कसैलाई रोकेको छैन।
सर त्यसो भए यो सन्दर्भको अन्तिम प्रश्न चाहिँ अहिले यो इलाम र बझाङको मत परिणामले जस्तो खालको गर्यो यसले चाहिँ आगामी निर्वाचनको केही सन्देश पनि गर्छ अथवा मिसन 84 भन्छन् नि कि यो एउटा उपनिर्वाचनमा का परिघटनाहरूले खास त्यो बेलासम्म हुँदैन, धेरै घटनाक्रम विकास भइसक्छ, त्यसले खास अर्थ राख्दैन कि?
कि अबको एउटा निकट विगत त यही हुन्छ, यसले केही मिनिङ राख्छ कि राख्दैन आगामी निर्वाचनको लागि साङ्केतिक रूपमा?
अहिले यो एउटा होइन, एउटै सिटबाट यो कुरा सङ्केत गर्छ म भन्न सक्दिनँ, यो स्याम्पलिङ नै होइन। तर के हो भनेदेखि त्यो नेकपा एमाले अन्तर्गत रहेको सुवास नेम्वाङको जुन एउटा जे थियो उहाँको आफ्नो छवि भन्नुहोस् अथवा चरित्र भन्नुहोस्, त्यसले चाहिँ नेकपा एमालेलाई शिखरमा पुर्याउन काम गरेको रहेछ र त्यसको विरासत अहिले सुहाङ पनि आयो। होइन, त्यो विरासत राखिराख्नुपर्छ भन्ने कोही मान्छेलाई सन्देश चाहिँ पुग्ने हो, तर एउटा सिटबाट 265 275लाई अहिले केही नभनौँ, धेरै उत्ताउलो हुने काम छैन।
के अहिले हतार हुन्छ? Okay.